ल हिउँ पर्यो है, हिउँ पर्यो आज एक बिहान हिउँ पर्यो, पुरै जमेछ त। आमाम, के हिँड्दा पनि कडक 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 गर्छ। डिउटी जाने बेलामा यस्तो हिउँ पर्थ्यो। ओहो, कोही साथीहरू छाता ओढेर हिँडेको छ, कोही अघि नै भागिसक्यो। यता झन् धेरै जमेछ। आज चिसोले मर्ने भयो त, कति चिसो हुने भयो त काम गर्ने बेलामा। ल यो चाहिँ हाम्रो यहाँ हामी बस्ने खिसुक्साको कम्पनी हो, यहाँ पनि काम गर्नुहुन्छ साथीहरू। हामी चाहिँ यहाँबाट पर अर्को ठाउँ अर्को कम्पनीमा काम गर्छौँ, यसकै ब्रान्च हो। पहिला हाजिर गरौँ।
어서 오십시오.
अब यहाँ गाडी आउँछ बाहिर, गाडी चढेर हामी यसकै अर्को ब्रान्चमा काम गर्छौँ हामी चाहिँ बाहिरपट्टि। तर आज बाहिरको मौसम यस्तो छ, आमामा हिउँ पऱ्यो जताततै यतै यतो छ त।
आयो त यार, हाम्रो उयो सालोलाई आज एउटा कन्टेन्ट बन्यो त यार।
भेना अनि के छ त नि,
पऱ्यो त निर्याङमा हिउँ।
पर्यो त हेर्नु न यस्तो भएपछि अनि बाहिर रोडतिर गाडी त चिप्लेको छैन नि। आमाम, पुरा ढाडभरि हिउँ बगेर कुद्दैछ। ल सबैजना ड्युटी जान रेडी, बस कुर्दैछौँ हामी। अब एकछिनमा कम्पनीको बस आउँछ, त्यही बस चढ्नै जाने। आयो है बस आयो, कम्पनीको बस आयो। ल ल ल ल ल ल ल, चढौँ चढौँ चढौँ।
35 दिनसम्म
ए चिप्लिन्छ उता।
आयो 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 आयो,
35 दिन होइन?
चढ्यो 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 चढ्यो।
युट्युबमा हाल्नु पऱ्यो क्या, यस्तो हिउँै पर्दैन भन्छ यार।
यो चाहिँ हामी काम गर्ने कम्पनी यहाँ चाहिँ। ओहो, ल यहाँ हिउँ फाल्ने तरिका यो हो नि त। यी पुरै हिउँ सोरेछ नि यता चाहिँ, गाडी चिप्लिन्छ भनेर होला। यो हामीले काम गर्ने ठाउँ हो यो चाहिँ, हाम्रो काम गर्ने खोङजाङ। माथि उँभो सबै जङ्गल छ, योभन्दा मुनि जङ्गलको फेदमा यस्तो। यहाँ चाहिँ सबजना हिउँ फालिरहेछ। ल काम गर्ने ठाउँ आइपुग्यो। भित्र चाहिँ मोबाइल एलाउड छैन, यति मात्रै।